मलाई लक्ष्य र प्राथमिकता तय गर्न गाह्रो वा कठिन हुन्छ, तरिका थाहा छैन कि। तसर्थ विगतदेखि नै विभिन्न क्षेत्र डिफ्रेन्ट फिल्ड्सहरूको अनुभव लिँदैछु। मेरो लागि के कार्यक्षेत्र उत्कृष्ट हुन्छ कसरी पत्ता लगाउन सकिन्छ? चुनौतीको रूपमा लिएर कर्म गर्न सक्नुपर्छ भनेर उत्प्रेरणा भए ती कर्महरू गर्दछु, सो कतिको सही हो? बाहिरबाट प्रेरणा लिएर कर्म गर्नु त त्यति धेरै सही विषय होइन। त्यो बाहिरबाट प्रेरणा जोसुकैको आओस्, भगवान कृष्णको आओस् कि मेरो आओस्, तपाईँ आफूलाई हेरेर कर्म गर्नुपर्छ। अब तपाईँले भन्नुहुन्छ कि मलाई मेरो लक्ष्य र प्राथमिकता तय गर्न गाह्रो भयो, यसको अर्थ तपाईँले ध्यान गर्न सिक्नु भएको छैन। ध्यानमा के गरिन्छ? ध्यानमा आफूभित्र गएर आफूलाई भेटिन्छ। ध्यानमा तपाईँले भगवान भेट्ने होइन, यो परको कुरा हो। त्यो मान्छेले गलत सिकाए, गलत बुझाए। ध्यानमा आफूलाई भेटिन्छ। आफूलाई भेट्ने बित्तिकै सबभन्दा पहिले के हुन्छ? मेरा इच्छा के छन्, मेरो लक्ष्य के छ, म कहाँ पुग्नुपर्ने हो, म कस्तो मान्छे हो, मेरा सबल पक्ष के छन्, मेरा कमजोरी के छन्, स्ट्रेङ्थ्स एन्ड विकनेसेस के छन्, यो कुरा पत्ता लाग्न थाल्छ ध्यानमा। ध्यानमा तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ र तपाईँभित्र स्वाभाविक खुसी के गर्दा आउँछ तपाईँले त्यो भेट्न थाल्नुहुन्छ। तपाईँ आफूलाई नखोजिकन कर्म खोज्दै हुनुहुन्छ, आफू हराउनु भएको छ, आफू हराउनु भएको छ। मैले सुनेको जर्मनीका एकजना वृद्ध व्यक्ति, एकजना हजुरबुवा एमेजनको जङ्गल घुम्न आफ्नो परिवारसँग अनुमति लिएर जान आँटेका थिए र सबैसँग भेट्ने क्रममा थिए, किनभने एमेजनको जङ्गल, उनी भूगोलका जोग्राफीका प्राध्यापक थिए, एमेजनको जङ्गल घुम्ने उनलाई रहर थियो, जङ्गल हेर्न रहर थियो र आफ्नो 8 वर्षको नातिसँग बिदा लिँदै थिए। भने बाबु मलाई यसरी जङ्गल घुम्नु छ, तिमीसँग पहिल्यै कुरा गरेको छु मैले, मलाई जान देऊ ल, फेरि भेटौँला, थाहा छैन म फेरि फर्केर आउँछु आउँदिनँ, खुब त्यहाँ मलाई धेरै प्रेम देऊ, फेरि भेटौँला भनेर अङ्कमाल गर्न खोजेका थिए। नातिले भन्यो पख्नुहोस् हजुरबा एकछिन। अनि नातिले माथि दौडेर गयो र फर्केर आउँदा एउटा ऐना ल्याएर दियो। त्यो भने किन ऐना? हजुरबाले भने ऐना किन नाति? हजुरबा जङ्गलभित्र हिँड्ने क्रममा आफू हराउन सक्नुहुन्छ, म चाहिँ को हुँ चिनिराख्नु परेन, त्यस कारणले ऐना बोकेर जानुहोस्। हामी आफूलाई चाहिँ चिन्दैनौँ, आफ्नो ऐना हामीसँग छैन। सारा संसार अरूको बारेमा वक्तव्य हामीलाई राम्रोसँग थाहा छ, छिमेकीले के गर्छन्, के खान्छन्, छिमेकीको कुन घरको मान्छे अर्को कुन घरको मान्छेसँग आँखा लगाउँछ, आँखा सन्काउँछ, त्यो पनि हामीलाई थाहा छ। म भित्र के छ त्यही चाहिँ थाहा छैन। म भित्रको नारायणले लक्ष्मीलाई खोजिरहेका छन्, त्यो चाहिँ मलाई थाहा छैन। म भित्रको लक्ष्मीले नारायण खोजिरहेकी छिन्, त्यो चाहिँ मलाई थाहा छैन। शास्त्रका लक्ष्मी र नारायण खुब चिन्छौँ र हामी पूजा पनि गर्छौँ, झुन्डाई पनि दिएछौँ पूजा कोठामा। कर्म को व्यक्तिले गर्दै हो? तपाईँ आफूलाई चिन्नुभएको छ, आफूलाई खोज्नु भएको छ? पहिले आफूलाई खोज्नुहोस् त, हतार नगरिकन ध्यान गर्नुहोस्, आफूलाई चिन्नुहोस्, अनि बल्ल तपाईँ के का लागि जन्मिनु भएको थाहा हुन्छ। त्यहाँ तपाईँको सहज ऊर्जा हुन्छ के। मिहाई चिक्जेन मिहाईको एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ कर्मको क्षेत्रमा, करिब करिब भगवती गीता जस्तो पुस्तक छ। पुस्तकको नाम हो फ्लो। त्यसमा मिहाई चिक्जेन मिहाई के भन्छन् भने, तिमीले आफ्नो व्यक्तित्व अनुसारको कर्म गर्न पायौ भने तिम्रो लागि कर्म गर्नु नाचे जस्तो हुन थाल्छ। अब सो यो लाइफ बिकम्स अ फ्लो। अब तिमी जसरी नदी समुद्रलाई भेट्न बडो उर्लिँदै नाच्दै गाउँदै हिँड्छिन्, कुनै नदी दुखी तपाईँले भेट्नुहुन्न, खाल्डा खुल्डी बहुत दुखी भेट्नुहुन्छ। खाल्डा खुल्डीमा कुनै प्राण हुँदैन, त्यही भएर खाल्डाको पानी चाहिँ खाल्डाको हिलोको पानी लगेर खान पनि सकिँदैन। तर पहाडी नदी हेर्नुहोस् त, त्यो नाचेको, त्यो गाएको नदीको सङ्गीत सुन्नुभएको छ, नदीको प्राणलाई छाम्नु भएको छ कि आफ्नो प्रियतमसँग भेट्न हिँडेकी छिन् नदी। कस्तो उत्साह छ, कहिले भेटुला म, कहिले जाउँला, कहिले पुगुला र म समुद्रको छातीमा आफूलाई समाहित गरिदिउँला भन्ने। तपाईँभित्र पनि नदी जस्तै एउटा ऊर्जा छ जुन एउटा महान कर्म बनेर व्यक्त हुन खोजेको छ। त्यो फ्लो हो, त्यो प्रवाह हो जीवन। त्यसलाई बग्न दिनुहोस्, आफूलाई खोज्नुहोस्। धेरै क्षेत्रमा तपाईँले अनुभव गर्नुभयो, अब त पत्ता लगाउनु भयो होला। केही बेर अगाडि म डाक्टर पिटर ड्रक्करको चर्चा गर्दै थिएँ। उहाँको अनुसन्धानले के भन्छ भने कुनै पनि विषय मेरो लागि हो कि होइन भनेर पत्ता लगाउनलाई सामान्यतया 8 महिनादेखि 30 महिनासम्म लाग्न सक्छ, 2.5 वर्षसम्म लाग्न सक्छ। तर जीवनभर त लाग्दैन, जीवनभर त लाग्दैन। अझ आफूलाई खोज्नुहोस्, आफूलाई हेर्नुहोस्। कुनै बेला आफूलाई सोध्नुहोस् न, जानुहोस् कुनै ठाउँमा एकान्तमा गएर बस्नुहोस् 3 दिन 4 दिनसम्म, अनि भन्नुहोस् कि म कुन काम गर्न पाएँ भने, मान्नुहोस् सबै कामहरू छन्, थुप्रो धेरै कामहरू छन्, त्यसमध्ये कुन चाहिँ काम गर्न पाएँ भने म नाची नाची गर्न सक्छु। आफूलाई सोच्नुहोस् त, सोध्नुहोस्, खुसी हुँदै गर्न सक्छु। कहीँ तपाईँको भविष्य, तपाईँको भाग्य त्यही काममा लुकेको हुनसक्छ। तर कर्म गर्न थालेपछि पनि तपाईँलाई समय लाग्छ मेरो लागि हो कि होइन भनेर पत्ता लगाउनु। तर अहिलेको नयाँ बालबालिकाहरू जेन जी जस्तो चाहिँ नगर्नुहोस्। त्यो चाहिँ के भने कुनै एउटा काम गर्न थाल्यो, 2 महिनामा ए औ this not for me भन्यो अनि अर्को गर्न थाल्यो। र कथा पढ्दै थिएँ, सत्य घटना सिमन सिनेकको किताबमा उपलब्ध छ। एउटा युवक, हालसालैको घटना हो, एउटा युवक एउटा काम गर्न थाले। काम गर्न थालेको 2 महिनामा मैले काम छोडिदिन्छु भने, किन काम छोडिदिन्छु, यति राम्रो काम तिमीले पायो। ओ यो काम मेरो लागि होइन जस्तो लाग्यो। तपाईँलाई 2 महिनामा कसरी थाहा हुन्छ कि यो काम मेरो लागि हो या होइन? गहिराई नै आएको छैन जीवनमा। एक त 20-21 वर्षको उमेरमा काम के हो त्यही पनि सिकिसकेको हुँदैन। कर्म, आफ्नो कर्मलाई प्रेम गर्नुहोस्, त्यति नै प्रेम गर्नुहोस् जति प्रेम तपाईँले आफ्नो परिवारको सदस्यलाई गर्नुहुन्छ। हामी नेपालीहरूले जुन दिन आफ्नो कर्मलाई आफ्नो परिवारका सदस्य जति नै प्रेम गर्न थाल्छौँ, त्यस दिन हाम्रो देशबाट धेरै मल्टिनेसनल कम्पनीहरू बल्ल जन्मिन थाल्नेछन्। त्यस दिन हामी पनि पृथ्वीलाई धेरै सडकपति, गरिबपति होइन, अरबपतिहरू धेरै दिन सक्नेछौँ बल्ल त्यस दिन। किन हामीले गरिब मात्रै पृथ्वीलाई पस्किने हो? कि मानौ कि नेपाल गरिबीको कारखाना हो? हामीले अरबौंपतिहरू किन जन्माइरहेका छैनौँ? किनभने हामी आफ्नो कर्मलाई त्यति प्रेम गर्दैनौँ जति गर्नुपर्ने हो। त आफ्नो कर्मलाई प्रेम गर्न थाल्नुहोस्, तपाईँभित्रबाट लक्ष्य सहज रूपमा प्रकट भएर आउन थाल्छ।